Voice.
कार्यक्रम सुरु गरौँ। अति सीमान्तकृत राउटे समुदायको किशोर किशोरीलाई प्रदर्शनीमा राखेर रकम सङ्कलन गरिएको घटना सम्बन्धी यो समाचारबाट। घुमन्ते जीवन बिताउँदै आएका लोपोन्मुख राउटे समुदायका 19 जना किशोर किशोरीलाई व्यापारिक उद्देश्यले प्रदर्शनमा राखेर रकम असुल गरेको आरोप गरेको। घुमन्ते जीवन बिताउँदै आएका लोपोन्मुख राउटे समुदायका 19 जना किशोर किशोरीलाई व्यापारिक उद्देश्यले प्रदर्शनमा राखेर रकम असुल गरेको आरोप लागेको छ। मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 स्थित निसेलुङ याक्थुम भिलेज उल्टे घरमा राउटे जाति विशेष मेला आयोजना गरी प्रदर्शनमा राखिएको आरोप लागेको छ। तर आयोजकले भने पार्क प्रवेशमा मात्र टिकट लिएको दावी गरेको छ। आदिवासी अधिकारकर्मी, अभियन्ता तथा मानव अधिकारवादीहरूले सो कार्यक्रमको विरोध गरेपछि समय छुट्याएर आइतबार नै कार्यक्रम समापन गरिएको छ र राउटे युवाहरूलाई इलामको चियाबारी घुमाउन लगिएको छ। दैलेख जिल्लास्थित गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर विशीले राउटे समुदाय आफ्नो गाउँपालिकाका नागरिक भएको हुँदा मेला आयोजक र सोसेक नामक संस्थाले पालिकाको अनुमति बिना नै मिक्लाजुङ पुर्याएकोमा आपत्ति प्रकट गर्नुभयो। अध्यक्ष विशीले राउटे समुदायको सम्पूर्ण सुरक्षा, पालन पोषण, भत्ता, स्वास्थ्य र शिक्षाको जिम्मेवारी स्थानीय सरकारको माताहतमा रहेको बताउनुहुँदै उनीहरूमाथि दुर्व्यवहारजन्य क्रियाकलाप भइरहेकोले कानुनी कारबाहीको लागि मोरङका प्रमुख जिल्ला अधिकारीलाई पत्र लेखेर आपत्ति प्रकट गरिरहेको बताउनुभयो। अध्यक्ष विशीका अनुसार मिक्लाजुङमा पुर्याएका राउटे युवतीहरूमाथि अत्यन्तै आपत्तिजनक र विकृतिजन्य गतिविधि भइरहेको सूचना बाहिर आएका कारण आफूले कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय, समाज कल्याण परिषद र सरकारको ध्यानाकर्षण गरेको सुनाउनुभयो।
मैले आधिकारिक एउटा चाहिँ त्यहाँ मोरङ सिडिओ कार्यालयलाई पत्र जे लेखेको छु, मेरो आधिकारिक कुराकानी त्यही नै हो, लेखेको कुरा नै मुख्य कुरा हो।
हजुर।
जहाँसम्म अब राउटे चाहिँ अब एकदमै सेन्सिटिभ, अब सरकारले नै राज्यले नै लोपोन्मुख भनेर स्वीकारेको चिज र त्यसलाई अत्यन्त संवेदनशील समुदाय जसलाई हामी भर्खरै मात्र नागरिकता लिने कुरामा कन्भिन्स गर्दैछौँ, नागरिक बनाउने कुरामा उहाँलाई चाहिँ कन्भिन्स गर्दैछौँ र उहाँहरूको शिक्षा स्वास्थ्य एकदमै संवेदनशील, उहाँहरू कसैलाई छुन पनि नहुने, पैसा पनि नछुने, कोहीसँग सम्पर्कमा नआउने समुदाय, भर्खरै भर्खरै मात्र हामीसँग घुलमिल हुँदै गरेको समुदायलाई एकैचोटि चाहिँ अब कहिले चाहिँ काठमाडौँ पुर्याउने, कहिले धनगढी पुर्याउने, कहिले झापा पुर्याउने कुरा हाम्रो लागि स्वीकार्य छैन। जहाँसम्म मिक्लाजुङमा भएको कार्यक्रमको सम्बन्धमा कुनै पनि जानकारी छैन। सोसेक नेपाल भन्ने संस्थाको त्यहाँको चाहिँ यो ऊ हुनुपर्छ, त्यहाँको प्रमुख हिरा सिंह सर हुनुहुन्थ्यो। अब उहाँले चाहिँ पूर्वतिर जाने कुरा छ, एउटा राम्रो कार्यक्रम हुँदैछ स्थानीय तहबाट भन्नुभएको थियो, त्यसो भयो भने सरसल्लाह गरौँला यति मात्र भनेको मैले। तर त्यसमा पनि मैले गाउँपालिकाको कुनै वडाध्यक्ष, उपाध्यक्ष या कुनै पनि जनप्रतिनिधिको नेतृत्वमा लानुपर्छ, त्यस्तो भयो भने अन्तरपालिका समन्वय, कल्चरल आदान प्रदान, त्यस्तो भयो भने आधिकारिक हिसाबले त्यो पनि विचार गरेर मात्रै कतिलाई के को लागि लाने, कसलाई लाने, कुन समूहको लागि लाने, त्यो सल्लाह गरेर मात्रै गरौँला, होइन भने यसरी लैजान हुँदैन भन्ने कुरा मात्रै भएको थियो। इन्फर्मल बाटोमा भेटघाट हुँदा त्यस्तो कुरालाई भने जस्तो गरेर हामीलाई चुकाउने हिसाबले भने जस्तो गरेर चिटिङ गर्न पाइँदैन। अब हामीले त मिक्लाजुङमा एकैचोटि टिकट घरमा लगेर उहाँहरू बिरामी भएको, लछार पछार गरेको, तिमी बिहे गर्छौ कि मसँग बिहे गर्छौ कि मेरो छोरासँग बिहे गर्छौ कि यहीँ राखिदिन्छौँ तिमीलाई, नभए तिम्रै घरमा हाम्रो छोरा पठाइदिन्छौँ, यस्ता यस्ता अश्लील कुराहरू जो उहाँहरूको कला संस्कृतिसँग उहाँको त्यो सम्प्रदायको मर्ममाथि चोट पुग्ने गरी कुरा भएको देखेपछि हामीलाई निकै आपत्ति लागेर हामीले सिडिओ साहबसँग कम्युनिकेसन गऱ्यौँ। सिडिओ साहबसँग कुरा हुँदा त्यहाँको प्रमुखसँग, मिक्लाजुङ गाउँपालिकाको अध्यक्षज्यूसँग, उपाध्यक्षज्यूसँग कुराकानी हुँदा उपाध्यक्ष्यू काठमाडौँ छु, मलाई केही पनि थाहा छैन र यसमा मलाई सहमति पनि छैन भन्नुभयो। अध्यक्षज्यूले हामीलाई त एउटा संस्थाले ल्याउने ग्यारेन्टी गर्यो, स्थानीय तहसँग हाम्रो सम्पर्क हुन पाएन, गर्नुपर्छ भन्ने ख्याल पनि भएन भन्नुभयो, त्यति धेरै उ गर्नु भएन।
सिडिओ साहबले मेरो पनि असहमति छ, यो खालको मलाई थाहा थिएन, त्यस कारण हामी यसलाई कारबाहीको विषय बनाउँछौँ भन्नुभयो। र पछि हेर्दा त्यो बालबालिकाहरूको नामहरू कसलाई लिएको छ भन्दा 12 जना चाहिँ बालबालिका लिएको रहेछ, बालबालिकालाई दुरुपयोग गरिएको रहेछ। जो बाल अधिकारको लागि लड्नुपर्ने संस्था हो, जो बालबालिकाको संरक्षणको लागि लड्नुपर्ने संस्था हो, त्यो संस्थाले नै बालबालिकाहरूलाई दुरुपयोग गरेर त्यहाँ चाहिँ पैसा कमाउने गैर सरकारी संस्थाले पैसा कमाउने माध्यम बनाएको देख्दाखेरि निकै दुःख लागेर हामीले आपत्ति जनाएका छौँ। यसलाई कारबाहीको विषय बनाउनुपर्छ भन्ने माग हो हाम्रो।
मौलिक कला र संस्कृतिको सम्मान गर्नुको साटो आपत्तिजनक हरकतहरू प्रदर्शन गराएर आयोजकले कमाई खाने भाँडो बनाएकोमा उहाँले विरोध जनाउनुभयो। मोरङको मिक्लाजुङ गाउँपालिकामा सांस्कृतिक प्रवर्धन र हस्तकला बिक्रीको नाममा 19 जना राउटे समुदायका किशोर किशोरीलाई सोसेक नेपालको समन्वयमा त्यहाँ लगिएको थियो। मिक्लाजुङको निलेसुङ याक्थुम भिलेज नामक संस्थाले राउटे जाति विशेष मेलाको आयोजना गरेको थियो। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष निमा लामा हेलोमले आवश्यक कारवाही गर्ने चेतावनी दिनुभएको छ।
राउटे हाम्रो आदिवासी जनजातिहरूको तपाईँको नेपाल आदिवासी जनजाति महासङ्घको एउटा जातीय संस्था को हाम्रो सदस्य हो। त्यसो भएको हुनाले राउटे लगायत आदिवासी जनजातिहरूलाई देखाएर केही कोही कसैले त्यसबाट फाइदा लिने, त्यसबाट व्यापार गर्ने कुराहरू यदि कोही छ भने त्यो एकदम गलत हुनेछ। हामी आदिवासी जनजातिहरू यहाँको तपाईँको हाम्रो यो विविधताभित्रको हाम्रो यो तपाईँको राज्यको एउटा स्ट्रेन्थ हो, यो शक्ति हो। त्यसो भएको हुनाले यो कसैलाई तपाईँको हाम्रो आदिवासी जनजातिलाई देखाएर तपाईँ कसैले तपाईँको त्यसमा कसैको एनजिओ चलाउने, कसैले व्यापार गर्ने कुरा छ भने यसको महासङ्घले तपाईँको हामी यसको विरोध गर्छौँ। त्यसो भएको हुनाले राउटेको आफ्नो तपाईँको उहाँहरूको संस्कृतिदेखि लिएर उहाँहरूको जीविकोपार्जनको कुराहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ एकदमै सचेत छ। त्यसो भएको हुनाले यदि कसैले त्यो गर्ने चेष्टा गर्छ भने त्यो हामी नगर्नको लागि महासङ्घले उहाँहरूलाई सतर्क गराउँछ।
मिक्लाजुङमा राउटेलाई राखेर खुलेआम टिकटमा पैसा उठाएकोमा संसदमा समेत आवाज उठेको छ। बिहिबार बसेको संघीय संसदको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै राष्ट्रिय सभाका सदस्य जयन्ती राईले लोपोन्मुख आदिवासी राउटेलाई प्रदर्शनीमा राखेर प्रवेश शुल्क मात्रै 200 रुपियाँ असुल गरेकोमा आपत्ति जनाउनुभयो। उहाँले राउटे समुदायको आफ्नो परम्परागत शैली र संस्कृतिलाई दुरुपयोग गरेको आरोप समेत उहाँले लगाउनुभयो।
यही जेठ 5 गते दैलेख जिल्ला गुराँस गाउँपालिकाको अध्यक्षले त्यही जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई आवश्यकता बमोजिमको कारबाही गरियोस् भन्ने एउटा परिपत्र लेख्नु भएको रहेछ। त्यो परिपत्र मेरो वाट्सएपमा पनि मैले पाएँ। यसो हेर्दाखेरि सामान्य जस्तो लाग्यो, तर बुझ्दै बुझ्दै जाँदाखेरि त्यो निकै गम्भीर र निकै संवेदनशील लाग्यो। त्यही जिल्लाका गुराँस गाउँपालिकामा जुन राउटेहरूले स्थायी रूपमा बसोबास गर्दै आएका थिए राउटे समुदायले, र उनीहरू अस्थायीको रूपमा त्यहाँका आफ्ना आपासका नजिकको जिल्लाहरूमा घुमन्त जीवन बिताउने गर्थे र उनीहरू त्यही सन्दर्भमा चाहिँ जुन मोरङ जिल्ला मेरो आफ्नै प्रदेश, मोरङ जिल्लामा चाहिँ त्यहाँ चाहिँ राउटे समुदायको चाहिँ के अरे उत्सव हुँदैछ, महोत्सव हुँदैछ भनेर एउटा नेसेलुङ पर्यटन संस्थाले उनीहरूलाई चाहिँ त्यहाँका स्थानीय कसैसँग पनि समन्वय नगरी त्यहाँका मुख्य राउटे समुदायका अगुवाई गर्ने, नेतृत्व गर्ने मुखिया भनिँदो रहेछ, ती मुखियालाई पनि संलग्न नगरिकन उहाँहरूले बाँकेर बर्दियामा लाने भनेर गाडी चढाएर ढाँटेर लगे। त्यहाँ लगेपछि उद्देश्य के भन्दाखेरि उनीहरूले उनीहरूको हस्तकलाको प्रदर्शन गर्ने, संस्कृतिको आदान प्रदान गर्ने, यो कुरा त सुन्दाखेरि त बहुत राम्रो, राउटेहरू समुदायको पछाडि परेको वर्ग समुदायको पक्षमा रहेछ भन्ने सुन्दा हामी सबैलाई राम्रो लाग्यो, लाग्छ। तर त्यो उद्देश्य अनुसार त्यहाँ गरिएन। त्यहाँ के गरियो भन्दाखेरि त्यहाँ जुन मिक्लाजुङ गाउँपालिकामा त्यहाँ राखियो र उनीहरूलाई चाहिँ हरेक ड्रेसमा एकदमै उनीहरूको आफ्नो वेशभूषामा सजाइयो र 19 जना चाहिँ युवा युवतीहरू, बालिकाहरूलाई, बालबालिकाहरूलाई चाहिँ त्यहाँ एक ठाउँमा राखेर प्रदर्शन गरियो। त्यो मसँग चित्र पनि छ। प्रदर्शन गरियो र त्यहाँ प्रदर्शन मात्रै होइन, उनीहरूलाई 200 दरले टिकट काटेर स्रोत पनि जम्मा गरियो। त्यस कारणले यो चाहिँ एकदमै यो चाहिँ त्यहाँ सबैतिरबाट विवाद र सबैतिरबाट विरोध पनि आयो र यो कुरा अत्यन्तै गम्भीर र यो चाहिँ अब कसैले पनि स्वीकार्न नसक्ने, कुनै पनि समुदायले स्वीकार्न नसक्ने कुरा थियो।
त्यही कारणले म के आग्रह गर्न चाहन्छु भने सम्माननीय अध्यक्षज्यू, उनीहरू जस्तोसुकै होस्, उनीहरू मान्छे हुन्, उनीहरू प्रदर्शनको कुनै साधन होइन र कुनै पनि समुदाय चाहे त्यो धेरै होस्, चाहे थोरै सङ्ख्यामा होस्, चाहे उनीहरू शक्तिशाली होस्, चाहे विपन्न होस्, हरेक समुदायको आफ्नो धर्म, संस्कृति, परम्परा, संस्कार सबै हुन्छ र ती संस्कार संस्कृतिहरूलाई कसैले पनि बेच्न पाइँदैन र कसैले पनि उनीहरूलाई चाहिँ आम्दानीको स्रोत बाँध्न पाइँदैन र स्वयं आज राज्यले पनि पाइँदैन र समाजले पनि पाइँदैन। तर यसलाई पोजिटिभ ढङ्गले हामीले लिँदाखेरि उनीहरूलाई त्यहाँ मैले त्यो मेला पनि हेरेँ, मेलामा उनीहरू रमाइराखेको हेरेँ, अनि उनीहरूले चाहिँ खुसी छौ भन्दा पत्रकारहरूले सोधिरहँदाखेरि खुसी छु भन्ने र हामीलाई रमाइलो लागिरहेको छ भन्ने बिचरा उनीहरूलाई के थाहा आज हाम्रो मर्यादा, हाम्रो सम्मान, आज हाम्रो चाहिँ परम्परा, आज यो जुन हाम्रा चाहिँ स्वाभिमानमाथि चाहिँ ठेस लाग्दैछ भनेर त्यो थाहा थिएन। त्यस कारणले म यो घटनाको बारेमा चाहिँ म सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। के हो कुरा, सही सत्य पत्ता लगाएर छानबिन गरियोस्। साँच्चै त्यो घटना त्यही ढङ्गले चाहिँ उनीहरूलाई प्रयोग गरिएको हो भने उनीहरूलाई दोषीहरूलाई कारबाहीको दायरामा पनि ल्याइयोस्।
मोरङको मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष बबी कुमार राईले पनि कन्टेन्ट क्रिएटरहरूका नाममा युट्युबरहरूले वातावरणलाई धमिल्याएको बताउनुभयो। जथाभावी तस्बिर तथा भिडियो खिच्न थालेपछि आयोजकहरूले हस्तक्षेप गर्दा विषय अतिरञ्जित बनाएको उहाँले दावी गर्नुभयो। मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष राईले गुराँस गाउँपालिका र सोसेक नेपालको विवादका कारण पनि कार्यक्रम प्रभावित भएको धारणा राख्नुभयो। इन्डिजिनियस टेलिभिजनका लागि इन्डिजिनियस भोइसमा टेलिफोनमा कुराकानी गर्नुहुँदै उहाँले सो कार्यक्रम आयोजना गर्न पालिकाले बेग्लै सञ्चालक समिति गठन गरी त्यहाँ फन पार्क लगायत पर्यटकीय पूर्वाधार निर्माण गरिएका जानकारी दिँदै लोपोन्मुख राउटे समुदायलाई फाइदा पुग्ने गरी कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। राउटे समुदायबाट उत्पादित काठका भाँडाकुँडा, मधुस तथा आरी राम्रो मूल्यमा बिक्री भएको पनि बताउनुभयो। उहाँले राउटे समुदायको सहयोगको लागि दानपेटिका राखिएको र त्यहाँबाट पनि सङ्कलित रकम राउटे समुदायका लागि लाभदायी हुने जानकारी दिनुभयो। राउटे भाइबहिनीहरू खुसी हुँदै थिए, तर भिडियो बनाउन आउने युट्युबरहरूले माहौल बिगारेर कुप्रचार गरेको उहाँको भनाइ थियो। मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष राईले त्यहाँ कुनै अतिरिक्त शुल्क नलिएको दावी गर्दै पार्क प्रवेशमा भने 200 रुपियाँ पहिलादेखि नै लिने गरेको टिकटलाई राउटे हेर्न टिकट भनेर प्रचार गरिएकोमा दुःख व्यक्त गर्नुभयो। यता राउटे लोपोन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठानकी अध्यक्ष समेत रहनुभएकी सत्यादेवी खड्काले पनि मानिसलाई देखाएर व्यापार गर्ने काम गर्नु आपत्तिजनक भएको बताउनुभयो।
एउटा मान्छे हो राउटे, एउटा मान्छे हो। राउटेलाई समाजमा समाहित गर्नुपर्छ भन्ने मेरो धारणा हो र राउटे घुम्न जानु, मेलामा स्टल लिएर आफ्नो व्यवसाय गर्नु छुट्टै कुरा हो। त्यो एउटा गुफाभित्र चिडियाखानाको जनावर जस्तै गरेर कोही मान्छेलाई देखाए बापत टिकट काटेर देखाउने सिस्टमलाई मैले पनि मानव अधिकार उल्लङ्घन जस्तो महसुस गरेको छु र त्यो गर्न नहुने कुरा हो। त्यसरी मान्छेलाई व्यापारको रूपमा लिएर प्रदर्शनी गर्नु आपतजनक पनि मैले महसुस गरेको छु। यसमा कारबाही अब कुन तरिकाले त्यो आयोजकले बोलायो होइन, अब आयोजकले कहाँबाट सहमति लियो, कोसँग अनुमति लियो, कसको सहमतिमा कसरी त्यहाँ पुर्याइयो र राउटेहरूलाई उत्साहपूर्वक व्यवसाय गर्न जान मन छ, उहाँहरू परिवर्तन हुन्छन् नै, हुँदैनन् भन्नु पनि छैन र अनि राउटेहरूलाई परिवर्तन गर्नुपर्छ। तर एउटै हिंसा के भयो भने गुफामा राखेर राउटेलाई एउटा गुफाभित्र राखेर बाहिरबाट टिकट काटेर पैसा असुली गरेर उनका नाममा टिकट सिस्टम गरेर मान्छेलाई देखाउने यो अमानवीय मलाई महसुस लाग्छ। र अब त्यसमा के छ कानुनी व्यवस्था मलाई थाहा छैन, कानुनी व्यवस्था के छ, के गर्नुपर्छ भन्ने कुरा राज्यलाई नै जिम्मा दिनुपर्छ।
उता दैलेखस्थित सामाजिक सेवा केन्द्र सोसेक नामक गैर सरकारी संस्थाले भने राउटे समुदायको परम्परा र आफ्नै मूल्य मान्यताको संरक्षण गर्ने काम गरिरहेको बताउँदै मोरङको मिक्लाजुङमा आयोजित कार्यक्रममा असल मनासायका साथसाथै गाउँपालिकाकै समन्वयमा लगिएको बताएको छ। संस्थाका संस्थापक कार्यकारी निर्देशक हिरासिंह थापाले मिक्लाजुङ मोरङमा स्थानीय प्रशासनको अनुमति प्राप्त कार्यक्रममा राउटे युवाहरूलाई भ्रमण गराएको दावी गर्नुभयो।
सोसेक नेपालले यो के अरे त्यो मेला चलाएको होइन, हजुरहरू त्यसरी कुरा गरौँ। एउटा मिक्लाजुङमा चाहिँ त्यहाँ एसलिङ भिलेज प्राली भन्ने एउटा चाहिँ त्यो उल्टो घरको चाहिँ एउटा त्यो पर्यटकीय क्षेत्र रहेछ। त्यो पर्यटकीय क्षेत्रमा राउटे समुदाय पनि उहाँहरूले चाहिँ बोलाउनु भयो। बोलाउँदाखेरि राउटे समुदायसँग कुरा गर्दा उहाँहरू पनि सहभागी हुन्छौँ भन्ने खालको कुरा गर्नुभयो र राउटे समुदाय एक्लै त्यहाँ पठाउँदाखेरि उहाँहरूलाई अप्ठ्यारो हुन्छ कि भनेर सोसेक नेपालका कर्मचारी साथीहरू पनि सँगै जानुभएको चाहिँ हो। र हामीले चाहिँ सोसेक नेपालले चाहिँ त्यो राउटे समुदायलाई राखेर त्यो चाहिँ मेला सञ्चालन गरेको होइन, तर उहाँहरूले चाहिँ जुन भिलेज प्रणाली छ त्यो भिलेज प्रणालीले चाहिँ उहाँहरूले चाहिँ राउटे मेला भनेर चाहिँ त्यहाँ सुरुवात गर्नुपर्छ। उहाँको अलरेडी सधैँ चाहिँ टिकट काटेर नै त्यो उल्टो घरमा हेर्न आउने र यो राउटे जाँदाखेरि झन् बढी आउँछन् भन्ने हिसाबले उहाँहरूले प्रचार प्रसार गरेर त्यो चाहिँ कार्य मेला राउटे विशेष मेला भनेर उहाँले राख्नु भएको हो। त्यसमा चाहिँ त्यो मेलामा सोसेकको चाहिँ कतै न कुनै नै पनि त्यो आयोजकको हिसाबले होइन, तर अब राउटे समुदायमा सोसेक नेपालले काम गर्ने भएको हुनाले हामी त्यहाँ सहजीकरण सहयोग चाहिँ गरेका हौँ र सँगसँगै राउटे समुदायको चाहिँ सामग्रीहरू लिएर त्यहाँ हामीले प्रदर्शनमा राखेर बिक्री वितरण पनि गरेका छौँ।
नेपालको अतिसीमान्तकृत राउटे आदिवासी जनजातिमा सूचीकृत समुदाय हो। दैलेख, सुर्खेत, कालीकोट, अछाम, सल्यान र जाजरकोट क्षेत्रलाई आफ्नो मुख्य वासस्थान मान्दै आएको यो समुदायको आफ्नै परम्परा रहेको छ। सञ्चारकर्मी प्रेम देवानले हामीलाई उपलब्ध गराउनु भएको भिडियो तथा तस्बिरहरूमा आयोजकहरूले आचार संहिताको फ्लेक्स बनाएको देखिन्छ, तर यो आचार संहिता उल्लङ्घन भएको विभिन्न भिडियोबाट प्रष्ट हुन्छ।
Indigenous Voice.